यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। तपाईँ यति बेला स्काई अनलाइन मार्फत हामीलाई हेरिरहनु भएको छ। यहाँहरूको माझमा हामीले केही दिन अगाडि स्काई अनलाइनले न्युज सार्वजनिक गर्यो, जसमा चाहिँ गुल्मीको इँस्मा गाउँपालिका वार्ड नम्बर 6 अम्मरपुरमा घर भएका टिकाराम बस्नेत, जसले चाहिँ विगत 10 वर्ष यता रूपन्देही बुटवल बजारमा ठेलामा सिजन अनुसारको फलफुल अथवा अन्य सामग्रीहरूको चाहिँ ठेला व्यापार गर्दै आएर राम्रो आम्दानी गर्नुभएको, आफ्ना छोराछोरीलाई आफ्नो घर परिवार चाहिँ पालन पोषण चाहिँ गर्दै आउनुभएका एकजना मेहनती एउटा व्यापारी, ठेला व्यापारी जो चाहिँ टिकाराम बस्नेतज्यूको हामीले एउटा समाचार चाहिँ हामीले सार्वजनिक गऱ्यौँ। त्यो धेरै माझ पुग्यो र धेरैले एउटा राम्रो प्रतिक्रिया समेत दिनुभएको छ। देशमै बसेर आज होइन आफ्नो परिवार पाल्नु भएको छ, आफू खुसी हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्ट हो भन्ने जस्ता धेरैजनाका हामीलाई फोन पनि आए, धेरैजनाका म्यासेज पनि आए र उहाँको परिवारबाट पनि राम्रो प्रतिक्रिया आयो र उहाँ पनि जो चाहिँ हाम्रो ठेला व्यापारी हुनुहुन्छ, हाम्रो टिकाराम बस्नेतज्यू पनि अत्यन्तै खुसी हुँदै एकचोटि हामीलाई भेट्नु भएको थियो। विशेष त हामी रहेको वरिपरि उहाँले चाहिँ व्यापार गर्नुहुन्छ, बुटवल बजार वरिपरि घुम्नुहुन्छ। बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म उहाँले आफ्नो व्यापारलाई फस्टाउनु भएको छ। उहाँलाई कुनै लोभ लालच छैन, उहाँ कसैप्रति रिस राग छैन, उहाँलाई छ त केवल आफ्नो चाहिँ परिवार खुसी हुनुपर्दछ भन्ने छ। उहाँले कसैलाई पनि त्यस्तो नराम्रा शब्दहरू प्रयोग गर्नुहुन्न, कसैको चित्त चाहिँ दुखाउनुहुन्न, आफू पनि खुसी हुनुहुन्छ, आफ्नो परिवार खुसी हुनुहुन्छ, खुसी बनाउनु भएको छ। त्यसै गरी आफ्ना ग्राहकहरूलाई खुसी बनाउनु भएको छ। उहाँले भन्नुभएको थियो, दिनभरि व्यापार गर्छु, साँझ घर गएर घुत्रुक्क सुत्छु, आनन्दको निद्रा लाग्छ, त्यो नै ठुलो कुरा हो भन्नुभएको थियो। र जस अन्तर्गत चाहिँ हामीलाई धेरैजना साथीहरूले जो चाहिँ देशभन्दा बाहिर रहेका साथीहरू, जो अधिकांश साथीहरू देशबाटै उहाँ धेरै साथीहरूले के म्यासेज गर्नुभएको थियो अथवा फोन पनि गर्नुभएको थियो भने एकचोटि उहाँको आवाज पनि सुन्न पाए हुन्थ्यो, छोटो एउटा कुराकानी गरिदिनुहोस् भनेर मलाई म्यासेज फोनहरू आएका थिए। त्यसलाई मध्यनजर गर्दै मैले उहाँलाई त्यति बेला त मैले त्यस दिन त उहाँको सम्पर्क गर्ने माध्यमहरू राखेको थिएन, तर पछि पछि करिब एक दिन पछाडि उहाँसँग चाहिँ सम्पर्क गर्ने एउटा माध्यमहरू खोजेर आज मैले उहाँसँग थोरै थोरै कुराकानी गरेको छु। अरू धेरै कुराकानी त अलि बिस्तारै पछि हामीले आफ्नै अन्य भिडियोहरूमा प्रसङ्गहरूमा यहाँहरूलाई ल्याउनेछौँ भने आजको यो भिडियोमा चाहिँ छोटो उहाँसँग कुराकानी गरेको छु। उहाँको परिवार अत्यन्तै खुसी हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ। बुटवल जस्तो यो एउटा होइन विकसित सहरमा आएर सानो व्यापारबाट पनि उहाँले राम्रो आम्दानी गर्नुभएको छ। उहाँले आफ्नो परिवार खुसी पार्नुभएको छ, छोराछोरीलाई गाउँमै पढाउनु भएको छ, आफू सहर बसेर दुःख मेहनत गर्नुभएको छ। यसबाट के सिक्न जरुरी छ भने देशमा केही छैन भनेर एउटा देशलाई चाहिँ एउटा गाल पारेर होइन अथवा चाहिँ यहाँ केही छैन भनेर कामलाई ठुलो सानो भन्ने साथीहरू जो चाहिँ विदेश जानु भएको छ, उहाँहरूले चाहिँ केही न केही यसबाट सिक्न जरुरी छ। हाम्रो चाहिँ टिकाराम बस्नेतज्यूबाट एउटा असल व्यापारी, एउटा अनुशासित व्यापारी, सबभन्दा ठुलो कुरा आत्मसन्तुष्ट हो। उहाँ एकदम खुसी हुनुहुन्छ, सबैसँग मिलनसार हुनुहुन्छ। उहाँसँग रहेर हामीले थोरै कुराकानी गरेका छौँ। कुराकानी अन्तिमसम्म सुन्नुहोला। लागौँ कुराकानीतर्फ। हामी स्काई अनलाइन सूचना केन्द्रको आधिकारिक च्यानल स्काई अनलाइन मार्फत हामी तपाईँहरूसँग जोडिएका छौँ। हामीले तपाईँको एउटा मन जितिरहेका छौँ, तपाईँहरूको विश्वास कमाइरहेका छौँ। हामीले तपाईँहरूको मन जित्ने गरी सधैँभरि यसरी नै काम गर्नेछौँ भने तपाईँहरूको विश्वास सधैँभरि कायम राख्नको लागि म लगायत मेरो टिम हामी सबै लाग्नेछौँ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिकै छ हेर्नुहोस् अब।
जस्तो कि तपाईँको हामीले एउटा न्युज बनायौँ, जस्तो कि बुटवलमा चाहिँ गुल्मी जिल्लाको इँस्मा गाउँपालिकाबाट 10 वर्ष यता बुटवल बजारमा ठेलामा चाहिँ सुन्तलाहरू अथवा मौसम अनुसारको चाहिँ वस्तुहरू बेचेर राम्रो पैसा कमाउनु भएको छ भन्ने एउटा राखेको धेरैले हेर्नुभएको छ।
हजुर हजुर हजुर।
धेरै चाहिँ त्यहाँनिर धेरैले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ, सबै एकदम राम्रो छ, नेपालमै गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँले पनि हेर्नुभयो घर गएर त अस्ति?
अन्त मैले पनि हेरिसकेँ,
त्यहाँ आएका प्रतिक्रिया कमेन्टमा जे किसिमका प्रतिक्रियाहरू आएका छन् नि तपाईँप्रति एउटा तपाईँलाई हौसला दिने, तपाईँप्रति पोजिटिभ कुराहरू आइरहेका छन्, त्यो आउँदाखेरि कस्तो लाग्यो?
मलाई धेरै खुसी लाग्यो। अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने जुन देशमा जन्मियो त्यो देशमा चाहिँ बाँच्न पनि सिक्नुपर्छ। हामी अब मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर चाहिँ मान्छे कहिले पनि ठुलो सानो हुँदैन। अहिले विकसित देशहरू पनि एकदम मिहिनेत, कडा मिहिनेत गरेर नै अगाडि बढेका देशहरू हुन्। तसर्थ हामीले पनि अब कडा मिहिनेत गर्नुपर्छ। त्यो किसिमको चाहिँ सरकारले पनि कृषि क्षेत्रलाई विशेष ध्यान दिनुपर्छ।
यो आइसकेपछि घर कुराकानी भयो, म्याडमहरूसँग छोराछोरीसँग कुरा भयो?
हजुर, त्यो भइसक्यो।
के भन्नुहुन्छ, गाली त गर्नु भएन?
किन गाली गर्नु, अब राम्रो पक्षको चाहिँ प्रचार प्रसार गर्नुको लागि गाली गर्नु त कुरै भएन।
त्यही त, तपाईँ अब राम्रो गर्नु भएको छ, राम्रो गर्नु। आज पनि भेट भयो होइन, मैले एउटा छोटो एउटा उहाँसँग कुराकानी गरेको आवाज सुन्न मन लाग्यो उहाँको भनेर धेरैजनाले भन्नुभएको थियो।
हजुर
तपाईँसँग अरू अरू विषयमा पनि जोडिन्छौँ हामी, अलिक पछि पछि पनि जोडिन्छौँ।
हजुर
अहिले छोटो एउटा आवाजको लागि मात्र तपाईँको चाहिँ सबैलाई तपाईँको चाहिँ एउटा सन्देश सबैले कुरा गरिदिनु न एकचोटि उहाँसँग भनेर भन्नुभएको थियो, त्यसले गर्दाखेरि यो गरेको। ल राम्रो गर्नु होला, ख्याल गर्नु होला।
हजुर,
घरतिर के छ, घरतिरकालाई के भन्नुहुन्छ? घरतिर राम्रो खुसी हुनुभएको छ?
खुसी हुनुभएको छ, एकदम खुसी अवस्थामा छन्।
खुसी हुनुभएको छ होइन? जताकतै हुनुभएको छ कि? त्यही त, ल राम्रो गर्नु होला, आफ्नो ख्याल गर्नु होला, तपाईँलाई शुभकामना छ है। ल अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त अब त्यही नै हो, मैले सम्पूर्ण युवा साथीहरूले के भन्न चाहेँ भने आफ्नै देशमा रहे चाहिँ मिहिनेत आफ्नै देशको लागि गरौँ, पराईको भूमिमा गएर चाहिँ पसिना नबगाउँ। आफ्नो देशलाई चाहिँ अरू देशले चाहिँ स्वर्गको उपहार दिएको हाम्रो देश नेपाल आज चाहिँ युवा नहुनाले देश एकदम गरिबीको रेखामा परिरहेको छ। तसर्थ अब सबैले मिहिनेत गर्नुपर्छ। सरकारले पनि युवाहरूको लागि कृषि क्षेत्रको लागि ध्यान दिनु।
तपाईँलाई नगर प्रहरीले दुःख त दिन्न नि तपाईँहरूलाई?
त्यो नगर प्रहरीले यतिखेर अलि दिँदैन, पहिला पहिला अब नगरपालिकाले दुःख त दिइराखेको थियो हस्पिटल लाइनमा बढी भिड भड्का हुँदाखेरि, तर अब भित्री सडकहरू गल्लीहरूमा।
ल तपाईँहरूको साथमा हामी छौँ होइन, हाम्रो टिम छ।
हजुर हजुर
हामी तपाईँहरू जस्तो चाहिँ सडकमा रहेर जुन चाहिँ तल्लो लेभलमा लगेर व्यापारहरू गरेर आफ्नो परिवार पाल्ने होइन, आफ्नो खर्चहरू जो चाहिँ जो गर्नुहुन्छ, तपाईँहरूको सबै तपाईँहरूको पक्षमा हामी छौँ। हामी हिजोदेखि छौँ, भोलिका दिनहरू पनि रहन्छौँ। आफ्नो ख्याल गर्नुहोला, व्यवसायलाई अगाडि बढाउनु होला।
हजुर
ल महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।